आमा, गण्डकी कोटीहोममा आउनु भएको छ, के भन्न चाहनुहुन्छ?
हजुर, राम्रो राम्रो होस्, राम्रो देख्न पाइयो, आइयो, रमाइलो भयो, रमाइलो भयो।
रमाइलो भयो भन्नुभयो आमा।
पहिला पहिला के 1000 जनाको मुख देख्न पाए कति गरौँला भन्थे क्या, अहिले त करोडौँ जनाको मुख देख्न पाइयो। कति कति गरियो।
कहाँदेखि आउनुभयो?
हामी यही महेन्द्रपुरको हो नानी।
महेन्द्र पुलको। पोखरामा यत्रो भिड पहिला देख्नु भएको थियो?
देखिएन, देखिएन,
यस्तो कोटीहोम देख्नु भएको थियो कि थिएन?
देखिएन, अहिले देखियो।
देखियो। कति वर्ष पुग्नुभयो?
60 वर्ष।
सबैलाई के भन्न चाहनुहुन्छ?
सबैलाई धन्यवाद भन्न चाहन्छु।
अब यहाँ गण्डकी कोटीहोममा सबै नेपालीहरूलाई आउनु भन्ने कि नआउनु भन्ने?
आउनु भन्ने सबैलाई।
पोखरा आइदिनुहोस्, पोखरा हेरिदिनुहोस् भन्ने।
पोखरा आइदिनुहोस्, कोटी हुम लागेको छ, कुनै डाँडा काँडा यता त्यता कहीँ लुकेको भए भने आइदिनुहोस्, हेरिदिनुहोस्, रमाइलो गरिदिनुहोस्।
रुममा आउनुहोस्, मनको इच्छा पुर्याउनुहोस्, कोटी रुममा आउनुहोस्, मनको इच्छा पुर्याउनु, कोटी रुममा आउनुहोस्, मनको इच्छा पुर्याउनुहोस्, कोटी रुममा आउनुहोस्, मनको इच्छा पुर्याउनुहोस्।
काठमाडौँ लगायत आसपासका जिल्लाहरूबाट आइरहेको छ र सँगसँगै दिदीबहिनीहरू भित्र जाँदै गर्नुहोस्। यहाँहरूलाई धेरै धेरै स्वागत छ गण्डकी कोटीहोममा। यसरी महिला समूहहरू आउने क्रम जारी छ। यो महिला समूह, पुरुष समूह, दाजुभाइ दिदीबहिनी सबैलाई हामी स्वागत गर्न चाहन्छौँ। यसरी माथिबाट, तलबाट, दायाँबाट, बायाँबाट यो भिड यसरी उर्लिएको छ कि हामीले यो हुल, यो भिडलाई नियन्त्रण गर्न आफै आफै संयमित हुनुहोला। र गण्डकी कोटीहोम हामी जेठ 26 गतेसम्म पोखरामा रहनेछौँ। आदरणीय भक्तजन महानुभावहरूमा म शर्मिला श्रेष्ठको नमस्कार छ, कोटी कोटी प्रणाम छ। यतिखेर भने गण्डकी कोटीहोमको यो प्रवेशद्वारमा म रहिरहेको छु। आज शनिबारको माहौल, यो माहौल हेर्नुहोस् त, यति धेरै भिड छ। यहाँ हाम्रो स्वयंसेवक साथीहरूलाई मान्छे हटाउनको लागि समस्या भइरहेको छ। यहाँ आफ्नो धन मालको आफैले सुरक्षा गर्नुहोला। मेरो दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ, सबैजनालाई राधे राधे लेखेर यो भिडियो सेयर गर्नको लागि अनुरोध गर्छु। यतिखेर भने आज शनिबारीय बसाइमा 500 भन्दा बढी गाडी काठमाडौँ लगायत आसपासका जिल्लाहरूबाट आइरहेको छ र सँगसँगै दिदीबहिनीहरू भित्र जाँदै गर्नुहोस्। यहाँहरूलाई धेरै धेरै स्वागत छ गण्डकी कोटीहोममा। यसरी महिला समूहहरू आउने क्रम जारी छ। यो महिला समूह, पुरुष समूह, दाजुभाइ दिदीबहिनी सबैलाई हामी स्वागत गर्न चाहन्छौँ। यसरी माथिबाट, तलबाट, दायाँबाट, बायाँबाट यो भिड यसरी उर्लिएको छ कि हामीले यो हुल, यो भिडलाई नियन्त्रण गर्न आफै आफै संयमित हुनुहोला। र गण्डकी कोटीहोम हामी जेठ 26 गतेसम्म पोखरामा रहनेछौँ। सबैजना हिन्दू सनातनीहरूलाई एकपटक पोखरामा आएर सबैजनाले आफ्नो मनको इच्छा राख्दै यहाँ सकेको सहयोग गर्नुहोला र सक्नुहुन्न भने तपाईँ आएर फुलपाती लिएर आएर तपाईँले आफ्नो स्वच्छ मन चढाउन सक्नुहुन्छ। आफ्नो इच्छा, आफ्नो नेपालको शान्तिको लागि कामना तपाईँले पनि गर्न सक्नुहुन्छ। यतिखेर भने यो भिड थेगिसक्नुको छैन, आज मात्र होइन, प्रत्येक दिन यस्तै छ यहाँ। त्यसैले 26 गतेसम्म सबै आउनुहोला। यो जनमास हामी देखाउन चाहन्छौँ। सबै हिन्दू सनातनीहरूको माहौल हो यो, सबै हिन्दू धर्म संरक्षणको लागि आउनुभएको हो। यो सबै हामी हिन्दूहरू एकजुट हुने बेला आएको हो। त्यसैले सबैजना एकजुट भएर लाग्नुहोला। हामी देखाउँदैछौँ यो भिड, यो भिड हेर्नुहोस् त, यति धेरै भिड। यो भिडलाई नियन्त्रण गर्न धेरै गाह्रो छ। यहाँ हाम्रो भोलिन्टियरहरू खटिरहनु भएको छ। यो महिला समूहलाई स्वागत अनि सत्कार गरिएको भिड हो। यो भिड साँच्चै साँच्चै मनमोहक छ। ल हेर्नुहोस्, यति ठुलो समूह, यो समूह राधे राधे, यति ठुलो समूह हामीले देखिरहेका छौँ। यो महिला समूह हो। नमस्कार नमस्कार। एउटा समूह सकेको छ भने अर्को समूह फेरि तयार भइसकेको छ। एउटा समूहलाई बाजा बजाएर पञ्चे बाजाले लगिरहेको छ भने यतिखेर अर्को समूह श्री आवाज आमा समूह अन्नपूर्ण गाउँपालिका 2 कास्कीबाट आइसक्नु भएको छ। हाम्रो महिला दिदीबहिनीहरूलाई स्वागत छ, सम्मान छ। राधे राधे। हजुरहरू कतिजनाको समूह आउनु भएको छ?
हामी चाहिँ 45 जना छौँ।
45 जना हुनुहुन्छ।
हजुर।
आज दिनैभरि रमाइलो गर्नुहुन्छ।
हस् हस्, रमाइलो गर्ने हो।
ल, नाच्नुपर्छ, गाउनुपर्छ, सँगै फोटो नि खिच्नुपर्छ।
हस् हस् हस्।
सबै देश विदेशमा रहने समस्त नेपाली भक्तजनलाई के भन्न चाहनुहुन्छ?
यहाँ एकचोटि आउनु, सबैलाई आउने सम्भव नभए पनि आएर चाहिँ हेरिदिनु होला, फोटो भए पनि मिडियामा गरिदिनु होला भन्ने हामी चाहिँ आग्रह गर्छौँ।
हस्, धेरै धेरै धन्यवाद। एकचोटि सबैले भनौँ, श्री आवाज आमा समूह की, गण्डकी कोटी होम की, गण्डकी कोटी होम की, समस्त नेपाली की। राधे राधे। भन्दा बढी आमा समूहहरू यसै गरी आइराख्नु भएको छ। हामी यतिखेर आमा समूह, दाजुभाइ समूह, दिदीबहिनी समूहलाई यसै गरी स्वागत गरिरहेका छौँ। गण्डकी कोटी होम पोखराको माहौल हो यो। यो गण्डकी कोटी होम पोखराको माहौल हो, बिरौटा 17। यहाँ चाहिँ जेठको 26 गतेसम्म हुन्छ। राधे राधे, राधे राधे गुरु, धेरै धेरै सम्झना।
राधे राधे। ल धेरै धेरै धन्यवाद, बधाई छ।
ल, सबैलाई आउन भन्दिन पर्यो।
ल भक्तजनहरूलाई यो पोखरामा यो जुन यो कोटियम एउटा मेला लागेको छ, यो मेलामा यहाँहरू भक्तजनहरूलाई सम्पूर्णलाई पोखरा आइदिन र यो पोखरा महानगरपालिकाको वडा नम्बर 17 यो पुण्यभूमि हो, यहाँ आइदिनको लागि मैले भक्तजनहरूलाई विशेष अनुरोध गर्न चाहन्छु।
हस्, राधे राधे।
राधे राधे।
हामी यतिखेर पोखरामा छौँ, गण्डकी कोटी होम पोखरामा। सबैजना यसरी आइरहनु भएको छ। हाम्रो महिला समूह, पुरुष समूह सबै आइराख्नु भएको छ। सबैलाई हामी स्वागत गर्न चाहन्छौँ। यता कहाँदेखि आउनुभयो?
हामी ढिकुर पोखरीबाट अन्नपूर्ण गाउँपालिका, अन्नपूर्ण गाउँपालिका।
ए, अन्नपूर्ण गाउँपालिकादेखि।
हजुर, हामी आवाज आमासम्म हामी 45 जना आएका छौँ।
कतिजनाको समूह? ओके, धेरै धेरै धन्यवाद।
हजुर, धेरै धन्यवाद।
राधे राधे।
गाह्रो छ, गाह्रो छ,
आज गाह्रो छ, सधैँ गाह्रो हुन्छ यहाँ। धेरै यस्तै भक्तजन आउनुभयो भने हामी धेरै खुसी हुन्छौँ। हाम्रो सम्पूर्ण भक्तजन महानुभावहरू आइराख्नु भएको छ। यतिखेर स्वागत र सत्कारको कार्यक्रम छ। पञ्चे बाजासहित स्वागत भइरहेको छ। सबैलाई स्वागत गरिरहेका छौँ। यतिखेर सबैजना आइरहनु भएको छ। सबैलाई स्वागत छ पोखरामा, पोखरा 17 बिरौटा।
पहिला पहिला 1000 जनाको मुख देख्ने भने 1 करोड जना देख्न पाइयो।
के भन्नुभयो आमा?
पहिला पहिला के 1000 जनाको मुख देख्न पाए कति परमलाई भन्थे क्या, अहिले त करोडौँ जनाको मुख देख्न पाइयो, कति कति गरियो।
कहाँदेखि आउनुभयो?
हामी यही महेन्द्रपुरको हो नानी।
महेन्द्र पुलको। पोखरामा यत्रो भिड पहिला देख्नु भएको थियो?
देखिएन, देखिएन,
यस्तो कोटी होम देख्नु भएको थियो कि थिएन?
देखिएन, अहिले देखियो।
देखियो। कति वर्ष पुग्नुभयो?
60 वर्ष।
सबैलाई के भन्न चाहनुहुन्छ?
सबैलाई धन्यवाद भन्न चाहन्छु।
अब यहाँ गण्डकी कोटी होममा सबै नेपालीहरूलाई आउनु भन्ने कि नआउनु भन्ने?
आउनु भन्ने सबैलाई।
पोखरा आइदिनुहोस्, पोखरा हेरिदिनुहोस् भन्ने।
पोखरा आइदिनुहोस्, कोटी हुम लागेको छ, कुनै डाँडा काँडा यता त्यता कहीँ लुकेको भए भने आइदिनुहोस्, हेरिदिनुहोस्, रमाइलो गरिदिनुहोस् भन्न चाहन्छु।
हस्, राधे राधे आमा।
राधे राधे।
ल हस्।
ती गाउँ समाजमा दूर दराजमा पुगेर भागवतकै माध्यमबाट कैयौँ कलेजहरू, कैयौँ युनिभर्सिटीहरू, कैयौँ मठ मन्दिरहरू, धर्मशालाहरू र हस्पिटलहरू र कैयौँ गुरुकुलहरू बनेका छन्।
यहाँ स्टेजसम्म आइपुग्दा हेर्नुहोस् यस्तो छ अवस्था। हाम्रो महिला दिदीबहिनीहरू लाइनबद्ध भएर आइरहनु भएको छ। एउटा ड्रेस लाउने टोली जब सम्मानको लागि माथि जान्छ, फेरि अर्को टोली उता रेडी भइसकेको छ, उता अर्को ड्रेसको तयारी भइसक्यो। यसै गरी यो टोली यति लामो छ कि तपाईँको गेटसम्म यतिकै छ भने तल भजन मण्डलमा पनि त्यतिकै छ र सँगसँगै 1 करोड रुद्राक्षले बनेको शिवको जहाँ लिङ्ग छ त्यहाँ पनि त्यतिकै भिड छ। सबै सबै पण्डालहरूमा यतिकै भिड भइरहेको छ। यहाँबाट यता पनि यतिकै अवस्था छ। यतिखेर भने हामीले गेटबाट देखाएको दृश्य स्टेजसम्म आइपुग्दा कस्तो छ त माहौल हेर्नुहोस्। हाम्रा आमा दिदी बहिनीहरू कहाँ कहाँदेखि यो मध्य घाममा घाम नभनी, गर्मी नभनी, असिन पसिन नभनी आमा दिदी बहिनीहरू यसरी आउनु भएको छ। हाम्रो 84 कटिसक्नु भएको आमादेखि साना साना भाइ बहिनीहरू पनि घाम पानी नभनिकन, भोक तिर्खा नभनिकन बिहानदेखि यतिकै भिड छ। मैले गेटबाट देखाएको भिड हेर्नुहोस्, स्टेजसम्म आउँदा यस्तो छ। आमा कहाँदेखि आउनुभयो?
हामी बाटुलचोरबाट।
कस्तो लागिरहेछ आज?
रमाइलो, एकदम रमाइलो।
रमाइलो। आमा, गण्डकी कोटीहोममा आउनु भएको छ, के भन्न चाहनुहुन्छ?
हजुर, राम्रो राम्रो होस्, राम्रो देख्न पाइयो।